सुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यस्य चराचरम्। आज म तपाईहरुलाई छोटो चौथो भावमा मङ्गल बस्दाखेरिको फल मात्र बताउँछु, लामो हुन्छ धेरै बताउँदाखेरि। चौथो भावमा मङ्गल बसेको भए साथीको सहयोग तथा वाहन सुख प्राप्त हुँदैन, सरसहयोग जिरो हुन जान्छ चौथो भावमा मङ्गल हुँदाखेरि। र चौथो भावलाई माङ्गलिक योग भनिन्छ, यसलाई पूर्ण माङ्गलिक भनिँदैन, आंशिक माङ्गलिक योग भनिन्छ चौथो भावलाई। दाम्पत्य जीवनमा अलिकति खटपट हुने या चाहिँ नि अब दोस्रो विवाह गर्नुपर्ने अवस्थाको सिर्जना हुने आदि इत्यादि किसिमका समस्याहरू हुन्छन्। त्यसैले गर्दाखेरि विवाह गर्नुभन्दा पहिले नै यसलाई चाहिँ स्वस्ति शान्ति गरेर अनि मात्रै विवाह गर्ने चलन छ। स्वस्ति शान्ति पनि तपाईँको विभिन्न प्रकारको हुन्छ। अब मैले तपाईँहरूलाई एडभाइस गर्नु पर्यो भने, सुझाव दिनु पर्यो भने, यो चौथो भाव लग्नमा, सातौँमा, आठौँमा र द्वादश भावमा मङ्गल भएर अलिक कडा माङ्गलिक योग बनेको छ यदि भनेदेखि कुनै आँकसँग, पिपलसँग, कलशसँग, शिलासँग अथवा केहीसँग विवाह गरे जस्तो छोटो एउटा पूजा गरिसके पछाडि त्यहीसँग 3 आवृत्ति मन्त्र प्रतिलोम पाठ सङ्कल्पपूर्वक गरियो भने त्यो अत्यन्तै सिद्ध हुन्छ र माङ्गलिक योग सधैँको लागि समाप्त भएर जान्छ। विवाह हुन नसकिरहेको छ भने त्यस गरेको मेरो अनुभवमा अहिलेसम्म 3 महिनाभित्रमा विवाह हुने गरेको छ। दुई चारवटा प्रमाण पनि छन्। त्यसकारणले मन्त्र प्रतिलोम पाठ नै सबैभन्दा शक्तिशाली र तान्त्रिक विधि हो। यसलाई तपाईँले च्याट जिपिटीमा गएर पनि तपाईँ सोध्न सक्नुहुन्छ। अब अरू के हुन्छ त चौथो भावमा मङ्गल रहँदाखेरि भन्दाखेरि, अरू चौथो भावमा मङ्गल हुँदाखेरि चाहिँ सदा विदेश बस्नुपर्ने, हृदय छाती मुटु सम्बन्धीको रोग हुने, शरीर अलिक गले जस्तो हुने, निर्बल शरीर हुने चौथो भावको मङ्गलको विशेषता। आफ्नो आमा तथा भाइ र मित्रको सुख प्राप्त नहुने अरे। आमासँग पनि वैरभाव जस्तो हुने भयो अथवा आमा टाढिनु हुने भयो, या आमाबाट पाउने आफूले सहयोग पाइन अब भनेदेखि भाइ र साथीभाइहरूबाट पनि सहयोग पाइँदैन यदि चौथो भावमा मङ्गल छ भने। र मङ्गल पनि शत्रुगृही या निचो भएर बसेको छ भने त झन् कडा हुने भयो। तर आफ्नै स्वगृहमा बसेको छ भने फेरि यसको फल उल्टो हुन जान्छ, किनभने जे भने त्यसको विपरीत हुन जान्छ यदि स्वगृही र बलियो ठाउँमा बसेको छ भने। अथवा अङ्क 1 लेखेकोमा, तपाईँको लग्नमा अङ्क 1 लेखेकोमा मङ्गल बसेका छन् भने, या चाहिँ नि 8 लेखेकोमा मङ्गल बसेका छन् भने, या चाहिँ नि 10 अङ्क लेखेको ठाउँमा मङ्गल बसेका छन् भनेदेखि चाहिँ फेरि तपाईँले अत्यन्तै धेरै सहयोग प्राप्त गर्नुहुन्छ साथीभाइ दाजुभाइहरूको, र त्यो माङ्गलिक योग पनि त्यसले काट्छ, त्यसलाई माङ्गलिक योग पनि भनिँदैन। यी अवस्थादेखि बाहेक अन्य अवस्थामा चौथो भावमा मङ्गल बस्दाखेरिको फल यो हुन जान्छ। अनि वस्त्र भूमि मात्र प्राप्त गर्ने वा कमाउने हुन्छ। चौथो भावको मङ्गलले के गर्छ अरे भनेदेखि कपडा र जग्गा चाहिँ फेरि प्राप्त गरिरहने हुन्छ अरे, वस्त्र अथवा योसँग सम्बन्धित व्यवसाय फाप्छ भन्ने बुझ्नु पर्यो। अनि अलिकति अत्यन्तै जिन्दगीभरि कडा सङ्घर्ष गर्नुपर्ने, रिस्क बेहोर्नुपर्ने किसिमको हुन्छ चौथो स्थानमा मङ्गल भएको मान्छे। अनि दाजुभाइहरू भर्सक हुँदैनन्, भए पनि टाढिन्छन्। अर्काको निन्दा गर्ने, यसमा झैझगडा मचाउने, आफू 8 वर्षको हुँदा पितालाई कष्टकारक हुने, आमा रोगी हुने, मङ्गलको साथमा चौथो स्थानमा शुभ ग्रह भए अर्काको घरमा घुमफिर गरिरहने, बन्धु कुटुम्बलाई वैरभाव राख्ने, तर मङ्गल स्वगृही उच्च अर्थात् 1, 8, 10 अङ्क राशिमा भएमा यस्तो फल लाग्दैन। दीर्घायु रोगयुक्त तथा राम्रो हुने गर्दछ। तर अङ्क राशि 4मा बसेको छ भनेको कर्कटमा गएर बसेको छ भनेदेखि चाहिँ चौथा भावमा गएर, चौथो भावमा 4 छ भनेको त्यहाँ कर्कटमा गएर चाहिँ मङ्गल बसिदियो भनेदेखि चाहिँ आमाको छिट्टै मृत्यु हुने, मातृवियोग, मातृमृत्यु योग हुन जान्छ वा मृत्यु समान कष्ट हुने गर्दछ। चौथो भावमा मङ्गल हुँदाखेरि, चौथो भावमा मङ्गल हुँदाखेरि खेती राम्रो हुने, स्त्रीको अधीनमा बस्ने, आफ्नो घर नहुने, भाइको मृत्यु हुने, शत्रुको वृद्धि हुने, धन प्राप्ति हुने, जीवनमा सुख नमिल्ने हुन्छ। चौथो भावमा मङ्गल भएमा आमाको छिटै मृत्यु हुने भनिएकोमा चौथो भावमा मङ्गल बसे पनि मङ्गलको कारणबाट आमाको मृत्यु हुने छैन भनेको चाहिँ चौथो भावमा मङ्गल गएर बसे तर मङ्गल चाहिँ के भयो त निचो भएर बसिदियो भनेदेखि चाहिँ अन्य अवस्थामा आमाको मृत्यु हुँदैन। 1, 4, 5, 12 लग्न भई चौथो भावमा मङ्गल भए दुई आमा हुने, दुई विवाह गर्नुपर्ने, आमाको मृत्यु भएको हुनुपर्ने, सौतेनी आमा हुने, मृत्यु आफ्नो घरमा नहुने, व्यवसाय राम्रो भएको बेलामा त्यसको मृत्यु हुने हुन्छ। 8, 18, 28, 38 र 48 वर्ष जातकलाई कष्टकर हुने, यसको प्रगति जन्मभूमिमा नहुने, पैतृक सम्पत्ति प्राप्त नहुने, मुद्दा जित्ने, विभिन्न कन्याहरूसँग घुम्न मन पराउने हुन्छ। छोरा कम तथा कामुकता बढी हुने, घर थोत्रो भए पनि आगोदेखि खतरा हुने, जमिनबाट बढी लाभ हुने, जोइटिङ्ग्रे हुने, मित्र वाहन प्रयास दुःख र शिरमा रोग हुने, स्त्रीलाई प्रसुतिको समयमा कष्ट हुने, तल्लो जातिको सेवा गर्न मन पराउने, शत्रु वृद्धि हुने। चौथो भावमा मङ्गल बलवान भए पित्त ज्वरो आउने, आमाको पीठमा घाउ हुने, राजाबाट जमिन प्राप्त गर्ने, वैदेशिक मामला कष्टकर हुने, वृद्ध अवस्थामा कष्टकर हुने, माता पिताको विरोधी झगडालु तथा उनीहरूप्रति घात पर्ने हुन्छ भने स्वगृह तथा उच्च मङ्गल भएकोमा यस्तो फल प्राप्त हुँदैन, शुभ फल प्राप्त हुन्छ भनेर बुझ्नु पर्यो। लामो भयो, हवस् त। टिकटकमा फलो गरेर हामीसँग जोडिनु भयो भने हामी विभिन्न उपयोगी सामग्रीहरू तपाईहरूलाई प्रदान गरिरहेका हुन्छौँ, भिडियो तपाईहरूलाई पठाइरहेका हुन्छौँ, देखाइरहेका हुन्छौँ, पोस्ट गरिरहेका हुन्छौँ। त्यसै गरी युट्युबमा भुवन निरौला सर्च गरेर तपाईँहरूले त्यसमा पनि सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भन्दै भिडियो धेरै लामो हुन गएकोले हस् म अहिले यहाँबाट बिदा भएँ। हवस् त, तपाईँहरूको दिन अत्यन्तै सुखमय र पारिवारिक दाम्पत्य जीवन आदि पनि सफल रहोस् भन्ने कामना गर्दछु।